ल यहाँ साली चाहिँ, मेरो साली यहाँनिर पुरा तरुवाको रेसिपी बनाउनु एकदम परवल काट्ने, आलु काट्ने, काउली काट्ने बिजोग छ है।
चाहिँ हेल्पर।
यहाँ काट्ने, उता बनाउने, अब म चाहिँ खाने।
कान्छी साली।
रमाइलो छ, रमाइलो छ।
कान्छी साली जान्छ।
नाचेर बस्ने, काम नगरेर। होइन, कोही कान्छी साली यतातिर नाच्ने, अर्को साली यता बनाउने, अनि बुढी यतातिर खाना पकाउने, सबजना पुरा व्यस्त छ। अनि म चाहिँ भिडियो बनाउने, खाने, हाल्ने। कति आनन्द। ज्वाइँ भएपछि यति यति कडा ससुराली आएपछि मोजै मोज।
बिहे चाहिँ तामाङकै छोरीसँग गर्नुपर्छ है।
त्यही भएर तामाङकै छोरीसँग बिहे गरेको त मोजै मोज।
रमाइलो।
रमाइलो छ जिन्दगी। खायो, सुत्यो, बस्यो, घुम्यो, डुल्यो।
है।
ल, आज मेरो बुढी चाहिँ तरुवा बनाउँदैछ ससुराली आउँदाखेरि आफै भान्से।
अब के गर्ने यस्तै।
बुहारी नभएपछि आफ्नै हाल बेहाल छ। आज तरुवा पाक्दैछ, आलु, काउली, लौका।
लौकाको भन्नु ल।
पाक्दैछ।
गाह्रो छ है माइत आउँदाखेरि आफै भान्से हुनु।
रमाइलो छ, के को गाह्रो, रमाइलो छ हौ गाइस।
ल, आज यहाँनिर भान्सामा बुढी व्यस्त छ तरुवा बनाउनुलाई। म चाहिँ यहाँनिर भिडियो बनाउँदै। पाक्दैछ यहाँ।
पाक्दैछ पुष्पा।
काउलीको तरुवा रेडी हुँदैछ। त्यसपछि मस्त खाइन्छ, खाएर भिडियो हालिन्छ। ससुरालीमा रमाइलो छ आज।
रमाइलो छ, रमाइलो।
बिजोग छ मेरो कान्छोको
के बिजोग।
खाना बनाउँदा। ल, यहाँ तरुवा पाकिसक्यो। यहाँ कोही छोरो फेरि यतातिर छ।
ए उठ।
गाइस, तरुवा है।
खाएर भन्नु होला है।
मिठो छ।
अब के अरे आइरहेछ, खोइ कता हो? दामी दामी बनाएको मेरो बुढीले हो भने त फेरि खतरा बनाएको छ, खतरा। छोरो त खाने।
मिठो छ, मिठो।
छोरी उता। बाबु।
हेर्नु कति मजाले खाएको बाबुले।